शीर्षक झुटो प्रेम। आखिर प्रेम भन्नु के रैछ र? तिमी आफ्नो प्रेमिकालाई छोडेर अरूसँग सम्बन्ध गाँस्नुलाई प्रेम भन्छौ, के प्रेम त्यही हो? तर मैले बुझेको प्रेम त त्यस्तो छैन। कि मैले गलत बुझेको? मेरो परिभाषामा त प्रेम पवित्र पो हुन्छ त। प्रेममा अटोट विश्वास र जीवन साथ भर पो हुन्छ त। होलान् केही झुटा बाधा ती चन्द्रमा टिपी ल्याउने जस्ता, होलान् केही झुटा बाधा ती चन्द्रमा टिपी ल्याउने जस्ता, होलान् ती प्रेमका लवाई खवाईहरू सस्ता, तर जीवनभर साथ नछोड्ने बाचा झुटा हुँदैनन्। त्यहाँ निस्वार्थ प्रेम हुन्छ, कपडा सस्ता अनि खाना जुठा हुँदैनन्। सायद मेरो बुझाइ गलत होला, सायद यो केवल एक कल्पना होला, सायद मेरो बुझाइ गलत होला, सायद यो केवल एक कल्पना होला। तर यदि म गलत हो भने मेरो भोगाई र देखाई पनि गलत हो त? मैले देखेको छु एउटा पुरुषले छोड्दाको नारीको पीडा, मैले देखेको छु एउटा पुरुषले छोड्दाको नारीको पीडा, मैले भोगेको छु एउटा नारीले छोड्दाको पुरुषको पीडा। म त्यो धोकेबाज पुरुष बनेर कसैलाई रुहाउन चाहन्न, म त्यस्ता धोकेबाज नारीलाई आफ्नो जीवनको हिस्सा पनि त बनाउन चाहन्न। मन त सबैको एउटै हुन्छ भन्ने सुनेको थिएँ, मन त सबैको एउटै हुन्छ भन्ने सुनेको थिएँ, तर मासुमियतभित्र लुकेको खराब नियतलाई हामी जस्तो इमान्दारले पहिचान गर्न नसकिँदो रहेछ। ए बादल, ए बादल, अब त मलाई न झरी चाहियो न परी चाहियो, अब त मलाई केवल मन परी चाहियो। मलाई बाँधिनु छैन कसैको प्रेम जालमा, मलाई बाँधिनु छैन कसैको प्रेम जालमा, मलाई त केवल अब स्वतन्त्रता जीवनभरि चाहियो। लेखक राज घिमिरे।